हो र? ए हो, खै खै नाचेको हेरौँ त, नाचेको। खै नाचेको कुन रे कान्छा? खै ल कान्छा गाता गाता। फुलबुट्टे साडी सपक्कै पारी। खै ए बजाउने गिटार बजाउने किबोर्ड बजाउने गर्ने हो नि अब न। कान्छालाई आउँदाखेरि ड्रम सेट, इलेक्ट्रिक र ड्रम सेट ल्याइदिन्छु 50-60 रुपियाँको है। खै फुलबुट्टे साडी सपक्कै पारी। खै ए फुलबुट्टे साडी सपक्कै पारी। खै दिदीलाई गाउनु भने नाच्ने कान्छा न। समृद्धि समृद्धि समृद्धि। खै दाइ कताको? दाइले गाउनु हो नि त कान्छा, मिलन दाइले कताको? मिलन दाइ है गा त कान्छा गा त। खै फुलबुट्टे साडी खै सपक्कै पारी आयो कान्छा। खै धौ भयो अरे, कसलाई धौ भयो कान्छा? ओ खै त गीत गाएको त। खै दिदीहरूलाई गाउनु भन् त कान्छा। पिटाइ खायो, पिटाइ खायो बल्ल दिदीको पिटाइ। अब लहर बुटोल छोडिदिने हो, बुटोल है। तँलाई चाहिँ होस्टेल छोडिदिने तँलाई पनि। हेर्न पर्यो क्या केटाकेटीहरूको भनेर हो। आज यसो बोले जस्तो लागेर त्यसलाई चाहिँ। ए आशा सिद्धिको मनिका अडेस लगाइदियो भने अडेस ऊ चाहिँ के अरे सेफ्टी पछाडिबाट ढाडमा चाहिँ त काठ लगाएर सेफ्टी हालिदिए त हुन्छ क्या। खै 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 उइ फुलबुट्टे साडी सपक्कै पारी। खै हाँसीको हाँसी हो गाउने होइन? खै दाइलाई गाउनु भन्नु त मान्छे, दाइलाई। दाइ खै मिलन दाइ, दाइ कताको? साइकल लिएर गयो दाइले? टिभी भए त भयो नि, दाजुलाई त टिभी भए केही चाहिन्न नि।
टिकटक बनाउनु भन त कान्छा। टिकटक बना दिदी भन। खै फुलबुटे साडी सपक्कै पारी खै। के खाएको कान्छा? कान्छा के खाएको? खै अब म पनि जान्छु। ठिक छ। यो हेलो हजुर नमस्ते। के काटियो र खै? नमस्ते। खै दिदी समृद्धि खै? दिदी समृद्धि खै? दिदी समृद्धि खै? हेलो खै बोलेको खै? खै सिचन खै भयो भो कान्छा, अब म अनि काममा हिँडेँ। हजुर मम्मी है। ओहो खै त दिदीलाई बोलाएको, खै समृद्धि खै? खै गा गीत गाउ त कान्छा। नजिसिकन गायो त हुन्थ्यो के। खै ऐ भयो हो र। खै खै रेशम फिरिरी गाउने खै कान्छा? खै खै रेस खै रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि भुरेर जाउँ कि डाँडामा भन्ज्याङ खै ए खै गएको रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि बुडेर जाउँ कि डाँडामा भन्ज्याङ खै। खै खै फुल बुटे खै। न न त्यो अम्बा नखाइकन के, अम्बा नखाइकन गाउ त।
खै खै होइन त गाउने। सिचङ खै बाल कोरेको, बाल कोरेको खै। ओहो फुल बुटे साडी खै सपक्कै पारी। खै नगाउने नि, नगाउने नि। भयो।
Oh, bagus.
ए कान्छा,
Eh, macam you punya muka ah.
खै नमस्ते गरेको।
Macam muka you ah.
ल दलाई नि थर्ड
Anak first ah? Oh, empat.
tiga tiga.
Yang ketiga.
के खाएको कान्छा? खै ए baru uncle uncle खै अङ्कल, अङ्कल
2 tahun eh?
2 tahun dia. Uncle खै tiga, nomor 1 perempuan, nomor 2 pun perempuan, ini nomor 3.
You ada berapa anak? Nombor tiga pun perempuan.
Nomor 3 laki, laki.
Oh, lelaki.
Ini laki. खै त मलाई खै त खै मलाई खै। ए मलाई त हैन्छ है। खै बजाएको खै पियानो, पियानो खै बजाएको खै दिए कि नै दिएनन्? माग न मम्मीलाई, मम्मीलाई माग त। मलाई बजाउने चिज खै मम्मी भन त। टेट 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 गर्ने खै। लाइनमा राखिदिएर यसो बजाउनु सजाउनु गर्थ्यो गऱ्यो नि, थन्काएर राखिदिनु भनेर के हो? समृद्धि खै, समृद्धि खै। आकाङ्क्षा के खाइक्यौ र?
Ya. Oh, dah pukul 5 eh? Ah, dah pukul 5.
के खाइक्यौ र? के खाएको र? ओहो खानेकुरा के खाएको र? हो र खै त। ऐ कान्छा, मम्मीले बजाउनु नदिएको हो। झन् बजाउनु पठाइदिए त बजाउँदै नबजाएको है। समृद्धि खै, समृद्धि खै। हो अनि आशा, आशा दिदी खै। अनि मनिका नि, मनिका। अनि पुष्पा दिदी खै त, पुष्पा दिदी। पुष्पा दिदी खै कान्छा। अनि पापाजी खै त, पापाजी। पापाजी खै त। खै पापाजी खै हो र? ए अनि अनि दाइ खै, दाइ सन्दीप दाइ खै बुर्र गरेर गयो। बुटुट्ट गयो। ठुल मम्मी है त, ठुल मम्मी कान्छ, ठुल मम्मी है र। नमस्ते। खै दिदी समृद्धि खै? दिदी समृद्धि खै? दिदी समृद्धि खै? हेलो, खै बोलेको खै? खै सिचन खै भयो भो कान्छा, अब म अनि काममा हिँडेँ। टिकटक बनाउनु भन त कान्छा, टिकटक बना दिदी भन। खै फुलबुटे साडी सपक्कै पारी खै के खाएको कान्छा? कान्छा के खाएको? खै अब म पनि जान्छु। ठिक छ। यो हेलो, हजुर नमस्ते। के काटियो र खै?
यसलाई त पहिला मिठो छैन भन दुध छ नि।
मिठाई खान्न भाइ।
विरहीको भाकाले यो मुटुलाई छोयो, एकान्तमा तडपी तडपी बिचरी रोयो। नबजाऊ सारङ्गी सारङ्गीको धुन, उनीलाई सम्झी सम्झी
ओके सर्लक्क लगाइदिन।
यो
रुन्छ मेरो मन।
यसो उल्टो लाउने, यसो सिधा यसरी तान्ने, उँधो तान्ने हो त्यसरी।
मम्मी।
त्यसरी होइन, टिका लगाइदिने यसरी।
यहाँ पहिला गोलो बनाउने अनि
धेरै
यसरी कहिले उल्टो हुन्छ
बल्ल माथि
पहिला गोलो बनाउने अनि टिको लाउँदा तल झार्दैन, यसरी माथि हो।
घर गए पनि घडी राख्छु अब।
मेरो कान्छा घडी।
मिठो साह्रै मिठो, अचम्मै मिठो, साँच्चै मिठो, आहा कति मिठो तिम्रो माया।
सोल्टिनी भनी बोलाको सुनेन कि मायाले, सुने पनि नसुने झैँ गर्यो उनी।
वही छ। नमस्ते। खै दिदी समृद्धि खै? दिदी समृद्धि खै? दिदी समृद्धि खै? हेलो, खै बोलेको खै? खै सिचन खै?
भयो भो कान्छा, अब म अनि काममा हिँडेँ।
उनको नजर पहिले हो कि मेरो नजर पहिले, जान्दिन म एकैचोटि के भो कुनै कहिले।
कहाँ हो? पछि पछि। पछि पछि कहाँ हो? छोडेर गयो नि हुन्छ, छोडेर गयो नि हुन्छ, बस्न पर्यो भने। नमस्ते। किन झगडा गरेर भाइ? त्यसलाई नदिनु हुन्छ। ए अलि
ज्यानै खायो त्यही मोरीको मायाले, ज्यानै खायो त्यही मोरीको मायाले, जिस्काउँछ आज आफ्नै छायाले।
तिमी आउँछौ भने आऊ आऊ आऊ, मेरो दुनियाँ बेग्लै छ, मेरो दुनियाँ बेग्लै छ।
तिमी लाउँछौ भने लौ लौ।
आगो पिएर बाँच्ने बेबस मेरो कथा छ, जलेछु भित्र भित्रै छाती भरि व्यथा छ।
उठेर उठेर होइन र, उठेर होइन र भनेको है। ओहो हो र। एहे यो यतापट्टिको। खै अँ अँ ठुल्बा है त। हो र। ए अरू अरू खै त अरू? जाली हो। ए हो र। ड्रम कहिले किनेको यो ड्रम? हो र। के गर्दैछ त भाइले? त खालि माटो खेला। कसले ल्याएको त यो टङ्की? कसले ल्याएको टङ्की? कल अँ ल बुवा ढोक गरेँ।
बुवा ढोकरे। हजुर बुवा। हजुर, सन्चै आरामै हुनुहुन्छ बुवा? ए, अनि आमालाई के कस्तो छ? आमालाई के कस्तो हुनुहुन्छ? सन्चै आरामै हुनुहुन्छ आमा पनि? ए, अनि सावित्राले फोन सोन गरेछन् कि नै? हजुर हजुर हजुर। ए, त्यसो भने औषधि खाँदै हुनुहुन्छ? अँ, म सन्चै आरामै छु बुवा, अहिले चाहिँ भर्खर सुतेको थिएँ यसो। अँ, गरिसकेँ बुवा अहिले त। हजुर। ए, अनि अरू सुनाउनु बुवा, अब ऊ त बिरहानतिर सन्चै आरामै छन् होला कि केटाकेटीहरू? ए, फोन गरे छैनन् बुवा? हजुर, के भन्दै थियो त? हजुर हजुर। ए, यसो त्यसो भने त सन्चै आरामै रहेछन् अन्त। हजुर हजुर। अँ, अरू त सबै ठिकै सन्चै आरामै छ बुवा, यहाँ पनि खासै त्यस्तो नयाँ नौलो केही पनि छैन कि। हजुर हजुर। अँ, भान्सा त भर्खर भएर भइसक्यो बुवा, भर्खर खानापिना गरेर भर्खर खानापिना गरेर बसिरहेको छु। हजुर हजुर। अनि हजुर दिनु हजुर आमालाई। बस्या ठुलबासँग बस्या अरे त्यो चाहिँ। खै मसँग नि बिहान बोल्दैन के अरे, बहिनी सानो बहिनी बोलेको थियो, अनि ठुली आमा ठुल्बा हजुरबा हजुरआमासँग कुरा गरेको थिएँ, अनि सबै ठिकै सन्चै आरामै छ भन्नुहुन्थ्यो के अरे। अनि मामा त आएर हिँड्छ कि रहन, बाटो बन्द भयो मामाकै? ए, अनि मामा त आइन्छ के रहन? ए, 2-3 अगाडि आयो भए हुन्थ्यो कि र अब। 2 दिन लगभग 3-4 दिन एक हप्तै अगाडि आयो भए हुन्थ्यो कि र, माइजू नआएर मामा मात्रै आएको भने हुन्थ्यो कि र। ए, सबैलाई त बाटो बाटो हुनु पऱ्यो कि त्यत्तिकै भनेर भएन जताततै अब कोरोनाको। अँ, के भन्छ अरू? मधुरी नै आइथिन्? ए, मधुरी अनि को को आएको थियो त? के अरे आमाहरू नै आउनुभएको थियो? ए, अनि मनोज त मोटा रहेछ त्यो त। हो, मोटा रहेछ त। को आएको थियो? ऊ चाहिँ दिपु नै आएको थिए? ए ए, सबै आएको थिए। अनि यता अमित? ए, उता आएन, लक्ष्मीमा त आएन? ए ए, ल ल, त्यसो भने अब यातायात पाइयो भने चाँडै जाओ, अब रात पार्न पर्दैन। बाटोघाटो छ के अरे। अनि त्यसो भने त अरू सबै ठिकै छ। वरिपरि बस्ती, हाम्रो बस्ती थुप्रो रहेछ क्या त्यहाँ वरिपरि? छैन होला त्यहाँ, हामी जस्तै होला त्यहाँ पनि, त्यति धेरै छैन होला। ल ल हुन्छ, म नि अब सुत्ने टाइम हुन लाग्यो। कति भनेपछि 10 11 भयो अहिले, घर गएपछि कुरा गरौँला ल।
हुन्छ ल। ल दिदी नमस्ते दिदी। ए तरकारी टिप्नु भएछ क्या बनाउन? हजुर। ए हजुर सन्चै आरामै दिदी, हजुरहरूको आशीर्वादले अहिलेसम्मलाई। हजुर। ड्युटी रातिको छ दिदी, भर्खर भ्याएर आएर खाना चाहिँ आज चाहिँ फेरि बनाइन, खाना बनाउनु बाहिरबाट रोटी एकजना भाइ निस्किएको थियो, ल न रोटी ल्याइदिएर आऊ भनेर दुईवटा रोटी ल्याइदिएको थिएँ, त्यही दालसँग रोटी खाएर बसेछु। अरू सबै सन्चै आरामै छ दिदी अहिलेसम्मलाई। हल्ला त यहाँ पनि छोडेन दिदी है, आज चाहिँ हिजो चाहिँ देखियो, यहाँ पनि एकजनालाई देखिएछ, एकजनालाई देखिएछ आज। आज चाहिँ हजुर, आज चाहिँ त्यो उसले सरकारी उसमा चाहिँ लगेर गएछ। हजुर। अब सँगै हामी त हामीबाट त निस्किन्न के अरे अब यो, तर चाहिँ यहीँको लोकलहरूसँग काम गर्नुपर्छ, त्यसो गर्दा देखिन्छ कि। अब हामी अब टाढा टाढा जान्न, अब यहाँको लोकलहरूले उही कोरोना भए मात्र बल्ल चेकअप गराउने हो, नत्र गराउन्न उनीहरूले। हाम्रो चाहिँ त अब सबै एकैचोटि कम्पनीले बनायो सबै कोरोनाको चेक चाहिँ सबैको रिपोर्ट राम्रो आएको थियो र अब भ्याक्सिन लगाउन पनि अब सातौँ महिनाबाट चालु गर्छ होला दिदी। हजुर। ए मैले त नलगाउने भनेर अनि ज्वरो ए के अरे प्रेसर हाई भएको लो भएको लगाउनु हुन्न भने के अरे, त्यहाँबाट मैले चाहिँ नलगाउने भनेर पठाइदिएँ चाहिँ। हजुर। अरू त ठिकै छ दिदी, एकदम सन्चै आरामै छ। हिजो अस्ति चाहिँ के अरे गोलकोट दाइले नि हिजो फोन गर्नुभएको थियो, धेरै दिन भयो भाइसँग कुरा नभएको, सन्चै आरामै छ भाइ। यही नेटवर्कले काम गरेको छैन, हिजोसम्म काम गरेको थिएँ, अहिले चाहिँ हिजो छुट्टी छ भन्नुहुन्थ्यो क्या। हजुर। ए बाबु हिँडेको हिँडे गरेर हैरान बनाउँछ होला दिदी, होइन? ए बाबुको हिँडेर हैरान गराउँछ होला क्या? अस्ति ए अस्ति दाजुसँग सुतिआछ भन्दै थिइन् कि कान्छीले। ए खोज्दैन अब तपाईँहरूलाई पाएपछि त्यसले के खोज्ने म। हजुर। ए त्यसो भने त यहाँ राम्रै रमाइलै भयो दिदी। हजुर। अब त्यही वरिपरिको अब छिमेकीहरू चाहिँ सबै आयो होला नि के अरे, अब टाढा टाढाको त अब यो बेला आउने कुरो भएन। हजुर। हजुर। अरू ठिक छ दिदी, एकदम अब ठिकै सन्चै आरामै छु। हजुर। अब खाना खायो के अरे, अब सुत्ने तयारी गर्नु पर्ला। हजुर। नास्ता भन्नाले नि रोटी खाएर सुतेको थिएँ, अब सुत्नु पर्ला नि दिदी, दुईवटा रोटी खाएँ के अरे। हजुर। गर्मी त निकै छ, यहाँ पनि छ त्यस्तै गर्मी चाहिँ त्यस्तो। अब दिनम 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 अब कोरोना बढिरहेको छ के को, अलि महिनापछि त्यहाँबाट बर्खा सुरु हुन्छ। हजुर। अनि एक घर गयो। हजुर। ए त्यसो नि। र दाईहरू त उठ्नु भयो छैन, दाई त उठ्नु भयो छैन होला कसो। केटाकेटीहरू उठिसक्यो होला नि के।
हजुर। ए, अब ओहोरदोहोर गर्न पनि गाह्रो छ के अरे, ठिकै छ। हजुर। अरूभन्दा पनि अब हरेक कुरा चाहिँ अब अहिले चाहिँ कोरोनाले सबै कुरो भने ठाउँमा जान पाइन्न, भने उसमा पुग्न पाउन्न, त्यस्तै छ। हजुर हजुर। हजुर। ए, बनकट्टीतिरबाट आयो होला नि म आमा। बनकट्टीतिरबाट आमाहरू आउनुभयो होला के मैले आमा। ए, बनकट्टीतिरबाट आउनुभयो होला कि दिदीहरू अनि माइली आमाहरू? ए। ए। ए, मयुरी आइहोली नि त। मयुरी आइहोली नि त। हजुर हजुर, हुन्छ हुन्छ हुन्छ। ढोकर दादा। हजुर, सन्चै आराम, भर्खर खानपिन गरेर बसेको छु हजुर। होइन, ड्युटी त रातिको हो, रातिको भ्याएर आएँ दादा। अरू ठिकै छ दादा। हाम्रो पनि यहाँ एकजनालाई नेगेटिभ देखियो के अरे हिजो चेकअप गराउँदाखेरि। आज चाहिँ सरकारी उसमा चाहिँ क्वारेन्टाइनमा लगेर राख्न लगेको छ के अरे भर्खर। हजुर। एकजना यहीँको त्यो बासिन्दाहरूसँगै काम गर्दाखेरि देखिएछ, अहिले लगेर गएछ। अब तिनजना सँगै बस्ने कोठामा सँगै बस्ने साथीहरूलाई चाहिँ अहिले चेकअप गराउन लैजान्छ। हजुर। होइन, तल माथि पाँचौँ तला हो त्यो। म त अहिले सरेर एक तलामा छु अन्डरग्राउन्डमा। हजुर। उनीहरू चाहिँ पाँचौँ तलामा तर चाहिँ ऊ चाहिँ कोरोना टेस्टको कोरोना उसको चाहिँ उता अगाडि बनाएको थियो, अगाडिको ब्लकमा चाहिँ अगाडि अहिले लहर जाँदैछ। हजुर। खै म त नलगाउनु भनेको, अनि अस्ति फर्म आएको थियो कि नलगाउने, यस्तो ज्वरो आउने अनि चाहिँ यो प्रेसर हाई भएकोलाई नलगाउँदा पनि हुन्छ भन्थ्यो कि त्यही भएर। प्रेसर हाई भएकोले अनि सुगर भएकोले नलगाउनु भन्थ्यो कि। हजुर। हजुर। अरू त दादा ठिकै छ, सबै सन्चै आरामै छ। अनि बाबु रोज्यो कि हजुर चाहिँ? हजुर। हजुर। ए, सुताइ रोटी। सुताइ चाहिँ कम सुत्छ त्यो। अँ, फोन गरेको थिएँ कि खै जानु त जाने हो, यातायात चले होइन, कसरी जाने भन्दै थिएँ कि। अँ। हजुर। हजुर। अनि चिया नास्ता गरिसक्नु भयो त? ए, अर्को त अब। ए, बाबु कता उठ्यो छैन होला बाबु, स्कुल बन्द है क्या कलेजहरू? हजुर। ए, सन्दीपको त कलेज बन्द छ होला के? ए हजुर हजुर। अरू ठिकै छ हजुर। अनि दिदी कता हुनुहुन्छ? गर्मी निकै बढेछ होला क्या दादा हन? हजुर।
म पनि भर्खर कामबाट आएको, भर्खर खानासाना खाएर बसेको छु। हजुर हजुर हजुर। हजुर बुवाहरू सुनाउनु अनि के भिरखानतिर केटाकेटीहरू सन्चै, ए भिरखानतिर केटाकेटीहरू सन्चै आरामै छन् होला? हजुर। प्रियङ्काले त फोन सोन गरेको? हजुर हजुर। आमा, ढोकरे आमा। हजुर, तपाईँहरूको आशीर्वादले अहिलेसम्मलाई सन्चै आरामै छु। हजुरलाई सन्चै आरामै हुनुहुन्छ? हजुर। ए सबै अनि इष्टमित्रहरू आउनुभयो होला के? भाग्यले नलेखेको आमा, अब भाग्यले नलेखेको त भनौँ अब। भीम दाई पनि लकडाउनले फसिनु भयो, म पनि लकडाउनले फसेँ। हजुर हजुर। ए आज फर्किन्छन्? ए अनि बाँसघाटतिर दिदीहरू आउनुभएको थियो कि नै? ए उही दिन फर्किनु भयो? ए अँ ठिकै छ। अब त्यो अब आएर अब बसेर नि अब ठाउँ बेला चाहिँ बस्ने जस्तो समस्या पनि छैन के अरे। हजुर। ए अब बिरखानतिरबाट नि अब कुमार आएनन् होला के अरे? हजुर। ए त्यसो भने त अरू त म खाना खाएर अब सुत्ने तयारी गर्दैछु आमा। अब हजुर। ए त्यसो ठिकै छ, सबै सन्चै आरामै छ। हजुर। यहाँ पनि छ, छन् त बढिया छ। यहाँ चाहिँ अब बाटोघाटो अनि यातायात त बन्द गरे होइन। त्यही हो, अब बाहिर हिँडडुल गर्दा हिँड्दाखेरि अब। हजुर हजुर आमा। हजुर। छैन, यहाँ त बाहिर डुल्ने त ऊ चाहिँ माहौलै हुँदैन। अब त्यो काम गरे आयो, खायो, सुत्यो, त्यही हो। बेलुकी फेरि काम गर्न गयो, त्यही हो आमा। ए त्यसो भने त। हजुर हजुर। हजुर, सन्चै आरामै हुनुहुन्छ बुवा? ए अनि अरू त सबै राम्रैसँग उम्काउनु भयो? ए उताको बिहा चाहिँ राम्रैसँग उम्काउनु भयो? कुमार त आज झरेनन्? कुमार त झरेन? हजुर हजुर। ए अँ, जताततै त्यस्तै छ अहिले त अब। हजुर, बढ्या, यहाँ पनि बढ्या छ के अरे। हजुर हजुर, यहाँ पनि बढ्या छ। हजुर, अनि आमा सन्चै आरामै हुनुहुन्छ? ए गर्मी कतिको बढ्या छ त बुवा? हजुर हजुर हजुर।
ए त्यसो भने गर्मी निकै बढ्यो हजुर। खै कान्छी अनि फर्केन, हिजो फर्केन नलाग्यो? ए आज झर्छन्। कहाँ गयो दिदी? बुटोल गयो? बुटोल गयो? कोसँग? भेनासँग? हो र? खै बोलेको दिदीसँगै बोल्छु म पनि। दिदीसँगै बोल्छु म नि। न न न। खै खै केसँग भात खाएको त? मासुसँग हो र? कसले कहाँबाट ल्याएको मासु? त्यो माथि कसले बनाएको चित्र यो उयो माथिपट्टि? अँ अँ। अँ। ए बनाउन पर्दैन त्यत्तिकै। अरूले अब बनाउँछन्, अब हिमालको अनि चाहिँ चराचुरुङ्गे भयो, गाई बस्तुको बनाउँछन् के अरे। खै तिमीले त लकडाउनमा केही पनि गरेनौ। खै गराएनौ तिमीले। के बनायो त? खै त दिनदिनै अपडेट गर्यो बनाएर? के बनाएर अपडेट गरे हो ती तिन भाइनाले? न मनिकाले, न पुष्पा, न आशाले, न त दाइले, न त मनिकाले। खै त के अपडेट बनाएर मलाई चाहिँ गर्यौ त? ए तिमीहरू सबैलाई भन्न मात्र, अरूले चाहिँ नभनिकन पठाइदिन्छन् मलाई। कति गर्मी छ त? ए कोरोना त यहाँ त बिजोग तरिकाले बढेको छ। 3556 people। ल नि के को एसिया वर्ल्डभरि कोरोना भाइरसले वर्ल्डलाई चाहिँ समेटेको छ। सबै हो के के अरे विश्वको कुना काप्चातिर विश्वमा चाहिँ 201 5वटा राष्ट्र छ। 205वटा राष्ट्रमा यसले चाहिँ कोभिडले चाहिँ हानेको छ। थाहा होला नि, पढेछौ कि नै? पृथ्वीमा कतिवटा राष्ट्र छन् भनेर थाहा छ? थाहा छैन होला, पढ्ने भए पो हुन्छ। पृथ्वीमा कतिवटा राष्ट्र छन्? भयो टु क्लासमा के आउँछ? गएर के अरे गुगलमा नै अब गुगलमा गएर सर्च गरेर हेर्ने ओल्ड म्याप अनि ओल्ड कन्ट्री, ओल्ड कन्ट्रीमा कति रहेछ, अब कति काउन्टिङ रहेछ, अनि चाहिँ सबभन्दा ओल्ड कन्ट्री कुन कुन रहेछ भन्ने हेर्ने भए पो हुन्छ त। खालि उठ्यो उही चाहिँ के अरे ल्यापटपमा हेऱ्यो उही कार्टुन, अनि चाहिँ टिभीमा हेऱ्यो कार्टुन, त्यहाँभन्दा अर्को विकल्प केही छैन होइन? बिग्रे नि हुन्छ, आराम भएछ, टिभीलाई आराम पाए नि हुन्छ। हो र? ल भाइको मैले एकछिन 4 मिनटको चाहिँ क्यामेरामा कैद गर्छु र यसमा चाहिँ युट्युबमा राख्छु, भोलि हेर्नु के यसरी खानु है। अलि स्ट्रेट बनाएर क्यामेरा चाहिँ भाइको। भिडियो अहिले अपलोड गरिदिन्छु मैले चाहिँ। खै मलाई खै कान्छ? ओहो, देब्रे हातले नि दाहिने हातले नि हो खाने। देब्रे हातले पनि दाहिने हातले नि हो। खै ए, पानी बढी खाने हो र? ए पोख्यो, अब पोख्यो पोख्यो, पानी पोख्यो। पोख्यो कहाँ पानी पोख्यो। ए खै रस, खै त रस, खै कुखुराको रस खै? कसले खुवाइदिएको हो र? खै त इङ्ग्लिस के अरे पढेको खै? सिचङ केसँग खाँदै हो समृद्धि? केसँग खाँदै हो? कुखुराको रस होला क्या नि। लेख्दा के लेख्छन् र रस भनेर लेखिन्छ क्या रे, झोल भनेर लेख्दैनन् के रे स्कुलमा त। कुखुराको त रस भनेर लेख्छन्। ओहो, मिठो तरिकाले खाएको होइन? सिचङले त मिठो तरिकाले खाएको है। हो र? ए, अनि खै त पापाजी खै त? पापाजी खै? कहाँ भात थपिदिएको त त्यो नभ्याइकन फेरि? ए, तातो भयो। अनि खै उ त रस माग, रस खै, रस मम्मी भन त। मम्मी रस खै? आए फुको खाने होइन। मम्मी, मम्मी खै? राइस हो राइस, के भन्छ त्यसलाई?
ओहो, के लाख त भाइले यो हातमा के हो त यो? ब्रेसलेट हो? ओहो, ट्र्याक्टर हो खै। पढ्न सढ्न परेन कि त्यही ट्र्याक्टर हेर्ने त होला नि, अब के गर्ने, पढाइ त ध्यानै नजाने भयो। कसको ल्याएर हिँडेको छ त? हँ? कसको? हँ? ए खै कान्छा? ओहो, कति धेरै हो। थप्पड लगाइदिए हुन्छ नि खालि माटो खाँदा। बदमास निस्केछ बदमास। खै ठुलो पापाजी खै? खै समृद्धि, समृद्धि खै? गयो। सुजाता खै? सुजाता, सुजाता खै? सुनेन? सुजाता खै? तँलाई नबोल। ए सुजाता दिदी खै? दिदी सुन्दैन हौ, सुन्दैन, म हिँडेँ अगाडि अब। नरु ल ल, पानी ठुलो आएछ, छाता नि ल्याइएन। पानी ठुलो आएको। ल ल हुन्छ। ल कता आयो पङ्खा? पङ्खा कता आयो? ओहो, इङ्ग्लिस त कति छिटो बोल्न पर्छ र। छिटै। खै काला पिट्टा खान्छ खै। ए दिदी खै? दिदी खै? पुष्पा खै? पुष्पा खै? पुष्पा खै? र भेना खै त भेना? बोलाइनस् त दिदीलाई? पुष्पालाई बोलाइनस्? खै के छ र पानी का? हेलो हेलो, खै नाचेको खै? खै नाचेको? खै नाचेको त? कहाँ बिग्रियो पङ्खा का?
खोलाएर खा भनेको क। कुन दिदीले दिएको पानी? पानी कुन दिदीले दिएको? पानी कसले दिएको भनेको सुनेन? पानी कसले दियो? पानी कसले दिएको? गफाडी। खै कहाँ को गयो? कता गयो? दाइ है दाइ। खै आशा खै? पुष्पा दिदी खै? म त आएर त्यो क्यामेराको घुमाएको घुमाइ यो छोरोले नि ए पिटाइ। के भयो रे? हो यो खै बोलेको? बोल्न सोल्न पर्दैन गफाडी। के को हावा घम्किया र गर्मी छ र? खै हेलो हेलो खै खै दाइ है दाइ, दाइ कता गयो? ए हात दुखेर यहाँ हैरान बनाएको छ आज दिनभरि। पानीको पानी परेको छ त्यो हात दुखेर हैरान बनाएको पानी परेको पऱ्यो भएर। खै है सिचाङ सिचाङ खै के गरेको र त्यस्तो? खै बोल्न मन छैन? के खाइक्यौ? खै मलाई खै भाइ के खाइक्यौ नि? मलाई खै त? मलाई खै? मलाई खै त भनेको क। खै दिदी खै? ए के दिदी खै? कसको हो कसको? खै दाइ है दाइ। दाइ है? गयो अब। दाइ है? भाग्यो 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 कता भाग्यो?
कुरा बजाउनु अनि त्यहाँभित्र गएर त्यो बजाएको हेर। नमस्ते नमस्ते नमस्ते। खै कसले गाली गर्यो होइन कान्छा? हँ, मम्मीले गाली गर्यो होइन? ऐ कसले बाँड्यो? खै दाइ है? हँ, दाइ है? दाइ है? दिदी है त? दिदी दिदी खै? दिदी खै? कल दिएन? हँ, कसले दिएन? कसले दिएन चिनी? बदमास निस्केर बदमास खालि त्यो। नमस्ते। खै ओहो खै? के अब दाइ दाइ है? दाइ कता गयो त? दिदी खै? समृद्धि खै? समृद्धि खै? कहाँ गयो? ढोगरे दाजु। हजुर सन्चै आरामै दादा। हजुर, भर्खर ड्युटीबाट आएर खानपिन गरेर अब सुत्ने तयारी गर्दैछु। हजुर। ए यहाँ त 10 बज्न लाग्यो, 9:30 भयो त। हजुर। ए भाइले पकाउँछन्, एउटा भाइले बनाउँछन् बिहान, बेलुकीमा मैले बनाउँछु। कोरोनाको त चाप बढ्या बढै छ दादा, बढ्या छ। लकडाउन गर्ने भनेको थियो कि लकडाउन गर्ने भएन के अरे। हजुर हजुर, गरे होइन। बढी बढेको बढाइसक्यो र अब त्यही जता बढी देखिन्छ त्यही एरियालाई चाहिँ बन्द गर्ने भने के अरे सरकारले। अब के गर्छ? अब सबै जिल्ला बन्द गरेर के गर्ने र अब आय स्रोत कतिवटा हुन्न। अब व्यवसाय गर्ने मान्छेहरूलाई अब त्यही भएर जुन जिल्लामा बढी देखिन्छ त्यही जिल्लालाई मात्र बन्द गर्ने, नत्र अरू चाहिँ चलाउने भन्ने आएको के अरे। हजुर। अरू त ठिकै छ। हजुर। सबैजना सन्चै आरामै छ दादा। भयो, निको भयो त्यो चाहिँ। बाबालाई त्यो उसले चाहिँ टाइफाइडले रहेछ, त्यो आयुर्वेदिक औषधि बनाएर खाएको ठिक भयो भन्नुहुन्थ्यो कि आमाले हिजो। मैले भने हजुर, अब चिसो चासीमा बढी हिँड्न नभन्नु होला अब भनेको के। हजुर। हजुर।
जान हजुर अँ, जताततै त्यस्तै बनाएको त नि, त्यो भएर चाहिँ अब गराएको।
चौरीको विशेष चौरी गाउँ हो।
छट्ट छट्ट।
नडरा अबि टोक्छ अब अबि।
बाहिर रामेछापको कुन गाउँ हो यो?
अबि।
कुलमान घिसिङको गाउँ कुन हो?
त्यस्तैमा बाबालाई पठाइदियो।
बाबालाई पठाइदिन्छु यो त।